नमस्कार, स्वागत छ तपाईहरुलाई सिभिल इन्जिनियरिङ किङ युट्युब च्यानलमा। आज म तपाईहरुलाई संघ लोक सेवा आयोगले परीक्षा लिँदाखेरि त्यसले चाहिँ कस्तो खालको एन्सर सिट दिन्छ भन्दाखेरि ठ्याक्कै यस्तै खालको एन्सर सिट हेर्न सक्नुहुन्छ है। ठ्याक्कै यस्तै, अलिकति पनि फरक हुँदैन। यो ओरिजिनल OMR seat हो है। ओ यहाँ पनि लेखिदिएको छु OMR seat. यसको अर्थ के भयो भन्दाखेरि तपाईले चाहिँ यसलाई चाहिँ फुल फर्ममा हेर्ने हो भने अप्टिकल मार्क रिकग्नाइजेसन सिट है। यसले तपाईको मेनुअली मान्छेले चाहिँ चेक गर्दैन है हातले, यो चाहिँ कम्प्युटरले स्क्यान गरेर चाहिँ के गरिरहेको हुन्छ, चेक गरिरहेको हुन्छ है। कम्प्युटरमा स्क्यान भएर चाहिँ चेक हुन्छ। त यो सङ्घमा तपाईले चाहिँ लोकसेवा इक्जाम दिन जानुभयो भने तपाईले यस्तै खालको चाहिँ के दिन्छ, एन्सर सिट दिन्छ। त्यसलाई चाहिँ भर्ने कसरी भन्दाखेरि त्यसको लागि चाहिँ यहाँ हेर्न सक्नुहुन्छ तपाईले है। यहाँ हेर्नुस्, यो के छ, फर्स्ट नेम, मिडल नेम र लास्ट नेम। यसमा तपाईले इङ्ग्लिसमा चाहिँ लेख्ने र क्यापिटल अक्षरमा है, स्मलमा होइन, क्यापिटलमा। यो अलि चाहिँ राम्ररी तरिकाले भर्ने है। त यो चाहिँ के गर्ने, मिडल पहिला चाहिँ फर्स्ट नेम है, के गर्ने, फर्स्ट नेम दिने, त्यस्तै मिडल नेम दिने र लास्ट नेम। यति कुरा भरिसकेपछि तपाईले चाहिँ यहाँ आउनुस्, यो यसमा चाहिँ भर्ने है। अब यसमा के के कुरा दिएछ म भनिदिन्छु, तपाई इमेजिन गर्नुहोला। यहाँ के छ, तपाईको विज्ञापन नम्बर, कुन कुन विज्ञापनमा तपाईले भर्नुभएको छ, आवेदन दिनुभएको छ, त्यो तपाईले चाहिँ आफ्नो त्यसबाट हेर्न सक्नुहुन्छ, प्रवेश पत्रबाट हेर्न सक्नुहुन्छ है। त्यस्तै रोल नम्बर, रोल नम्बर कति हो यो पनि लेख्ने है। त्यस्तै उम्मेदवारको नाम, तपाई आफ्नो नाम लेख्नुहोस् है, र बुवा आमाको नाम, त्यसपछि आउँछ के, आमाको नाम, त्यस्तै त्यसपछि आउँछ तपाईको बुवाको नाम, त्यसपछि बाजेको नाम, स्थायी ठेगाना जिल्ला सोधिरहेछ, त्यस्तै नगरपालिका गाउँपालिका सोधिरहेछ, वार्ड नम्बर सोधिरहेछ र परीक्षा केन्द्र सोधिरहेछ, कुन ठाउँमा चाहिँ तपाई परीक्षा दिँदै हुनुहुन्छ, र अन्तिममा चाहिँ तपाईको मिति, कुन मितिमा चाहिँ परीक्षा भइरहेछ, यति कुरा सोध्छ है। एक एक गरेर मैले चाहिँ सबै कुरा भनिदिएँ, यही हुन्छ ठ्याक्कै, यति कुरा उल्लेख गर्नुपर्छ तपाईलाई इक्जाममा। अब यो गरिसकेपछि तपाईले हेर्न सक्नुहुन्छ अर्को चाहिँ के भनिएको छ यहाँ, रोल नम्बर हैन। रोल नम्बर चाहिँ के गर्ने, यसमा चाहिँ फिलअप गर्ने। अब फिलअप गरिसकेपछि अर्को चाहिँ के गर्नुपर्छ तपाईलाई, यहाँ हेर्न सक्नुहुन्छ 0 0 0 0 गरेर यस्तै चाहिँ दिएको हुन्छ, त्यस्तै 1 1 1 1 1 गरेर दिएको हुन्छ, त्यस्तै 2 2 2 गरेर दिएको हुन्छ, 3 3 3 गरेर दिएको हुन्छ, 4 4 4 गरेर दिएको हुन्छ, सबै कुरा दिएको हुन्छ है। त यो दिएपछि तपाईले चाहिँ कसरी यसलाई भर्ने हैन। अब तपाईको चाहिँ यहाँ हेर्नुस्, यसमा चाहिँ के छ नम्बर, जस्ट इक्जाम्पल यहाँ 1 छ भने तपाई के गर्नुस्, यसमा चाहिँ क्लिक गर्नुस् 1, यसलाई गोलो घेरा चाहिँ लगाउनु पर्छ है, गोलो घेरा लगाउने। त्यस्तै यसमा चाहिँ मान्नुस् 3 छ भने तपाई के गर्नुस्, दोस्रो लाइनमा तपाई 3 मा चाहिँ के गर्नुस्, उ गर्नुस्। त्यस्तै चाहिँ यहाँ चाहिँ मान्नुस् तपाईको 9 भयो भने तपाई के गर्नुस्, यहाँ 9 कहाँ छ, 9 यहाँ छ है। त यो लाइनमा के गर्ने, 9 वालाको यो 0 उ भर्ने है खाली ठाउँ। त्यस्तै चाहिँ यहाँ चाहिँ तपाईको 2 भइदिएको भए तपाई के गर्नुस्, 2 वाला यो लाइनमा भर्नुस्। त्यस्तै यहाँ मान्नुस् तपाई जस्ट इमेजिन गर्नुस् है, यहाँ तपाईको 6 भइदिएको भए तपाई के गर्नुस्, 6 कहाँ छ, 6 वालालाई भर्ने है, 6 यो वालालाई भर्ने। अब मान्नुस् त्यहाँ यहाँ चाहिँ फेरि चाहिँ अर्को लास्टमा चाहिँ 1 छ भने 1लाई भरिदिनुस्। यसरी तपाईले के गर्न सक्नुहुन्छ, यसलाई गोलो घेरालाई चाहिँ लगाउन सक्नुहुन्छ, एकदमै चाहिँ भर्ने है। यी गरिसकेपछि तपाईले यहाँ हेर्न सक्नुहुन्छ एउटा के छ, जेन्डर हैन, यहाँ छ के जेन्डर, जेन्डर के हो, मेल हो कि फिमेल हो, यो कुरा चाहिँ उल्लेख गर्ने है। र यो गरिसकेपछि तपाईको क्याटागोरी पनि छ है, कुन कुनमा तपाईले भर्नुभएको छ, आदिवासी जनजाति, खुल्ला हैन, महिला, त्यस्तै चाहिँ अपाङ, मधेसी, दलित हैन, पिछडा, यो सबै धेरै कुरा चाहिँ हुन्छ। कुन कुनमा तपाईले भर्नुभएको छ, खुल्लामा त खुल्लामा हैन, त्यस्तै चाहिँ दलितमा, त्यस्तै चाहिँ मधेसीमा भरेको छ भने यो चाहिँ यसमा चाहिँ के गर्ने, त्यो चाहिँ उल्लेख गर्ने नै गर्ने। भनाइको अर्थ यो जुन गोलो जुन दिएको छ त्यसलाई चाहिँ फिलअप गर्ने। अब फिलअप कसरी गर्ने भन्दाखेरि यहाँ हेर्न सक्नुहुन्छ तपाईले है, यहाँ हेर्नुहोस्, यो चाहिँ गलत तरिकाले भर्दाखेरि यहाँ चाहिँ गलत तरिकाले यस्तो चाहिँ हुन्छ। अनि करेक्ट फिल कस्तो हुन्छ, एकदमै पुरै चाहिँ भर्ने है, पुरै भर्ने, त्यो चाहिँ करेक्ट हुन्छ। त यो तरिकाबाट तपाई के गर्ने, सबैलाई चाहिँ भर्ने है। यो गरिसकेपछि तपाईले यहाँ हेर्न सक्नुहुन्छ के छ, मास्टर आइडी, के छ यहाँ मास्टर आइडी, तपाईको मास्टर आइडी के छ, मास्टर आइडी चाहिँ लेख्नु होला यहाँ है, मास्टर आइडी लेख्ने।
अब मास्टर आइडी लेखिसकेपछि तपाईले यहाँ अर्को पनि हेर्न सक्नुहुन्छ, के छ, उम्मेदवारको दस्तखत। तपाईले एक्जाम को फर्म भर्दाखेरि हैन, यो फर्म भर्दाखेरि तपाई कस्तो सिग्नेचर गर्नुभएको थियो त्यस्तै ठ्याक्कै सिग्नेचर गर्ने। त्यसपछि तपाई के गर्ने, यति कुरा भरिसकेपछि यो माथिको काम चाहिँ सकिन्छ है। सकियो। तपाईले माथि के के भर्नुभयो, तपाई आफ्नो नाम भर्नुभयो, first name, middle name, last name हैन, त्यस्तै विज्ञापन नम्बर हैन। यहाँ हेर्नुस्, म तपाईलाई सबै कुरा चाहिँ भनिरहेको छु। यहाँ चाहिँ के भर्नुभयो तपाईले, first name, middle name, last name हैन, त्यस्तै यहाँ विज्ञापन, रोल नम्बर, त्यस्तै उम्मेदवारको नाम, आमाको नाम, बुवाको नाम, बाजेको नाम, त्यसपछि स्थायी जिल्ला ठेगाना हैन, त्यस्तै गाउँपालिका, नगरपालिका, वार्ड नम्बर, परीक्षा केन्द्र र मिति। त्यसपछि तपाईले यहाँ रोल नम्बर भर्नुभयो र रोल नम्बरमा यसमा चाहिँ टीका लगाउनु भयो हैन, के के कुरा छ त्यो अनुसार। त्यस्तै तपाईले यो जेन्डर भर्नुभयो हैन, जेन्डरमा मेल हो कि फिमेल हो त्यो कुरा, क्याटेगोरी तपाईले त्यसपछि भर्नुभयो, आदिवासी, जनजाति, महिला हैन, दलित, खुल्ला, यो सबै चाहिँ कुन कुनमा तपाईले भर्नुभएको त्यो उल्लेख गर्नुभयो। त्यस्तै तपाईले के भर्नुभयो अन्तिमतिर, यो मास्टर आइडी भर्नुभयो। अब यति कुरा गरिसकेपछि तपाई के गर्नुस्, यहाँ फेरि चाहिँ एउटा चाहिँ कुरा छुट्यो है, यहाँ चाहिँ दस्तखत गर्ने, दस्तखत नछोड्ने है, दस्तखत गर्ने, सबै कुरा चाहिँ हेर्ने एकदमै ध्यानपूर्वक। त्यस्तै यहाँ हेर्न सक्नुहुन्छ तपाईले यो सहायक केन्द्राध्यक्षले यहाँ चाहिँ साइन गर्छ, त्यस्तै केन्द्राध्यक्षले यहाँ साइन गर्छ र यो बार क्युआर कोड हो हैन, बार कोड, यो बार कोड हो, यसबाट तपाईको स्क्यान हुन्छ हैन। यहाँबाट चाहिँ के हुन्छ, ठ्याक्कै आधा आधी चाहिँ एकतर्फ र आधी चाहिँ एकतर्फ हुन्छ है, कोडिङ गर्छ। अब यो गरिसकेपछि तपाईले चाहिँ केही छिनमै के गर्नुहुन्छ, तपाई इक्जामको चाहिँ हैन क्वेसन पाउनुहुन्छ। क्वेसन पाउँदाखेरि तपाईले चाहिँ के गर्नु, सबैभन्दा पहिला क्वेसन पाउने बित्तिकै तपाई यहाँ चाहिँ की हेर्नु भइरहेछ है, की हेर्नु भइरहेछ, यो की चाहिँ उल्लेख गर्ने, कुन की हो, ए हो कि बी हो कि सी हो कि डी हो, जुन छ त्यसमा चाहिँ के गर्ने, फिल गरिदिने, त्यसलाई चाहिँ पुरै गोलो घेरा बनाइदिने, बुझ्नुभयो। त्यसपछि तपाईले के गर्नुस्, अब 1 2 3 4 5 6 गरेर तपाई के गर्न सक्नुहुन्छ, यसमा चाहिँ भर्न सक्नुहुन्छ, यसलाई है, यसलाई भर्न सक्नुहुन्छ। त यसमा चाहिँ तपाई के गर्नुस्, यो की उल्लेख गरिसकेपछि अनि तपाई बल्ल चाहिँ सुरु गर्नुस्, 1 2 3 4 5 6 7 8, कुन कुनको 11 को कुन छ अप्सन त्यसमा चाहिँ के गर्ने भर्ने, 12 को कुन अप्सन छ त्यो भर्ने, 13 को कुन अप्सन छ त्यो भर्ने है। यति कुरा गर्नुपर्छ तपाईलाई। अब यो कुराहरू गरिसकेपछि तपाईको यो चाहिँ फर्म चाहिँ भरिन्छ है। र यति कुरा चाहिँ भर्नुपर्छ तपाईलाई। यति कुरा सिक्नुभयो भने तपाईले चाहिँ किनभने यो चाहिँ बिगार्नुभयो भने तपाईको इक्जाम चाहिँ रद्द हुन्छ है। त्यही भएर चाहिँ एकदमै ध्यानपूर्वक चाहिँ यो कुरालाई चाहिँ भर्ने, ठ्याक्कै यस्तै हुन्छ, अलिकति पनि फरक हुँदैन, म भनिरहेको छु अलिकति पनि फरक हुँदैन। अरू चाहिँ मैले चाहिँ इन्टरनेटबाट डाउनलोड गर्दाखेरि यो सिट यो अलि चाहिँ सफा पनि थियो हैन, क्लियर चाहिँ हेरिरहेको थियो, तर चाहिँ त्यस्तो हुँदैन, ठ्याक्कै यस्तै हुन्छ। र यो चाहिँ यस्तो फर्मेट एकदमै चाहिँ क्लियर चाहिँ छैन, कहीँ पनि हेरेँ मैले चाहिँ खोज्दाखेरि कहीँ पनि हेरेन। र यो तरिकाबाट तपाईले के गर्न सक्नुहुन्छ, सङ्घ लोकसेवा है, प्रदेशको होइन, प्रदेशको चाहिँ फेरि बेग्लै हुन्छ। यो सङ्घको लोकसेवा दिन जाँदाखेरि तपाईलाई यस्तो एन्सर सिट दिन्छ र यो एन्सर सिटलाई के भन्छौँ, म एकचोटि अझै भनिदिन्छु, OMR seat भन्छौँ, अप्टिकल मार्क रिकग्नाइजेसन। यो चाहिँ कम्प्युटरबाट स्क्यान भएर जान्छ, त्यही भएर के गर्नुस्, कम्प्युटरले चाहिँ बुझ्ने खालको है, कम्प्युटरले बुझ्ने खालको स्क्यान गर्दाखेरि बुझिने खालको चाहिँ के गर्नु, सबै कुरा गर्नुस्। अब तपाईले फिल गर्दाखेरि राम्ररी फिल गर्नुहोला, अलिकति पनि दायाँ बायाँ नगर्नुहोला, मतलब हुन्छ नि त्यो जुन यो हेर्नु भइरहेछ तपाईले, यो जुन गोलो जुन छ त्यसभन्दा बाहिर नगरिदिने या भित्रै तपाईले चाहिँ नगरिदिने या कुनै ठाउँ चाहिँ छोर नदिने, त्यो कुरा चाहिँ नगर्नुहोला है। यति कुरा गरिसकेपछि तपाईको यो चाहिँ ऊ हुन्छ। यो भिडियोमा मैले तपाईलाई चाहिँ यही कुरा सिकाउन खोजेको थियो। I hope तपाईले चाहिँ सिकिसक्नु भएको होला। बिदा हुनु पूर्व तपाईलाई चाहिँ एउटा रिक्वेस्ट गर्न चाहन्छु, यदि सिभिल इन्जिनियरिङ किङ युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुस्। हस्, धन्यवाद।